आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज भने तपाईँको माझमा फेरि पनि अर्को एउटा उत्साहपूर्ण यो जानकारीमूलक एउटा भिडियो लिएर आएको छु। हामीसँग हुनुहुन्छ तेस्रो कार्यकालको लागि इलेक्ट हुनुभएका प्रेसिडेन्ट भद्र राई। आउनुहोस्, उहाँलाई विशेष गरी कार्यक्रममा स्वागत गर्नेछौँ। हजुरलाई विशेष गरी जीवनको यात्रा कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद हजुर।
कस्तो लागिरहेको छ अहिले भर्खरै तपाईँ बिएनसीको प्रेसिडेन्ट हुनुभएको छ?
यो चाहिँ अब मैले सोच्दा पनि नसोचेको कुराहरू हो होइन, तर परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि विशेष गरी हाम्रो यो अमेरिकामा भएका हाम्रो नेपाली भाषी पास्टर्स अगुवाहरू अनि मण्डलीहरूले मलाई माया गरेर यो ठाउँमा फेरि प्रभुको काम गर्ने एउटा मौका दिनुभएको लागि धेरै आनन्द पनि छ, खुसी पनि छ। त्यो साथसाथै कतिवटा च्यालेन्जको कुराहरू पनि मैले भोग्नुपर्छ भन्ने कुराहरूमा पनि त्यो पनि अवश्य नै मैले त्यो कुरा सोचिरहेको छु।
तपाईँको विषयमा संसारभरि नै अहिले ग्लोबलको कुराले गर्दाखेरि मानिसले तपाईँको परिचय बुझिसकेका छन्।
हजुर।
जसरी ग्लोबलमा तपाईँ अलरेडी प्रेसिडेन्ट हुनुहुन्थ्यो र अहिले आएर बिएनसीमा पनि प्रेसिडेन्ट हुनुभएको छ।
हजुर। हजुर।
अब यो दुईटालाई सँगै कसरी लानुहुन्छ, किनकि दुइटैको चाबी त तपाईँको हातमा छ।
हजुर।
अब यसलाई कसरी लाने सोच राख्नु भएको छ?
यो चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ अब यहाँनिर मैले क्लियर गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि ग्लोबल अथवा Global Nepali Speaking Christian Fellowship भनेको ओभरअल सारा संसारमा भएको नेपाली भाषी अगुवाहरूको बिचमा अथवा विश्वासीहरूको बिचमा कसरी हुन्छ उहाँहरूसँग कनेक्सन एउटा फेलोसिप गर्ने यो हो भने यो BNCA Bhutanese Nepalese Churches of America चाहिँ विशेष गरी यो देशमा अमेरिकामा भएका नेपाली भाषी भुटानी नेपाली भाषी मण्डलीहरूको बिचमा उहाँहरूसँग कनेक्सन गर्ने, उहाँहरूसँग हामी एउटै ठाउँमा भएर प्रभुको महिमा गर्ने त्यो कुराहरू भएको कारणले गर्दाखेरि कतिवटा यसको पछाडि कतिवटा च्यालेन्ज चाहिँ अवश्य नै छ यो कुराहरू गर्नको लागि। तर बिएनसीले चाहिँ अब यो अमेरिकामा भएका नेपालीहरूको बिचमा मात्रै सेवाकाई गर्ने अनि ग्लोबलले चाहिँ आउट अफ वर्ल्डमा अब संसारभरि नै भएका नेपालीहरूकोमा बिचमा सेवाकाई गर्नेले गर्दाखेरि यसलाई चाहिँ अब मैले भन्नुपर्दा बिएनसीको लागि चाहिँ विशेष गरी यहीँ अब यहाँ भएका सङ्गति, यहीँ भएका यो देशमा भएका सङ्गतिहरूलाई नै उत्साह प्रोत्साहन गर्ने अनि उहाँहरूद्वारा चाहिँ अब अहिले जसरी हामीले ग्लोबल गरिरहेका छौँ, हामी मत्ती 28:19 र 20 पदमा हेऱ्यौँ भने सारा जगतमा जानुपर्छ। प्रेरितको पुस्तक 1:8 हामीले हेऱ्यौँ भने त्यहाँनिर सारा संसारमा जानुपर्छ भन्ने कुराहरू छ। अनि यो चाहिँ एउटा मैले देख्दाखेरि चाहिँ अब यो बिएनसी चाहिँ एउटा इक्विप, एउटा यो ट्रेनिङ जस्तो एउटा ट्रेनिङ एरिया, यो ठाउँबाट चाहिँ जति हामी इक्विप गरेर सारा संसारमा जहाँ चाहिँ प्रभुको सुसन्देश सुनेका छैनन्, पुगेका छैनन्, उनीहरूसँग पुर्याउने एउटा माध्यम पनि हुन्छ भन्ने चाहिँ मैले ठुलो देखेको छु हजुर। योबाट
मानिसको बुझाइ अनुसार र हामीले पनि सुने अनुसार चाहिँ जिएनएससिएफ चाहिँ बिएनसिएको इन्टरनेसनल विङ भनेर चिन्दछन्। यसलाई अलिकति प्रश्न पारिदिनुहोस्।
यसमा चाहिँ जब हामीले गएको 2008मा हामीले एउटा एमओयु अथवा मिसन अफ अन्डरस्ट्यान्डिङ बिट्विन अब जिएनएसएफ र बिएनसिएफ हामीले गरेका थियौँ। हामीले यसले चाहिँ बिएनसिएको एउटा इन्टरनेसनल विङको कुराहरूमा, तर यतिसम्म हामीले त्यहाँ ग्याप के राखेका थियौँ भन्दाखेरि जब बोर्ड निर्वाचन हुन्छ, जब यो जिएनएसएफको एउटा इन्टरनेसनल बोर्ड खडा हुन्छ, त्यो बोर्डले के भन्छ त्यो पछाडि चाहिँ हामी त्यसलाई त्यहाँबाट लाने कि अब कन्टिन्यू त्यो जिएनएसएफको अथवा बिएनसिएको इन्टरनेसनल विङ भनेर जिएनएसएफ लाने कि भन्ने कुराहरू यो थियो। तर जब हामीले यो वर्षको मार्चमा सेकेन्ड जिएनएसएफ हामीले काठमाडौँमा गऱ्यौँ, त्यो पछाडि जब सम्पूर्ण हाम्रोमा 20वटा भन्दा बढ्ता देशहरूबाट आएका पास्टर्स अगुवाहरूको सल्लाह सुझाव अनुसार उहाँहरूले के भन्नुभयो भने जिएनएसएफ भनेको अलरेडी अब ग्लोबल्ली आउटरिच गर्ने कुराहरू हो, त्यसले गर्दा बिएनसी त खालि अमेरिकामा भएको त्यो भुटानी नेपाली मण्डलीहरूको यो एउटा सङ्गठन हो, एउटा सभा हो। त्यसले गर्दाखेरि इन्टरनेसनल विङ नभएर चाहिँ एउटा पार्टनरसिपको रूपमा एउटा साझेदार गरेर यो कुरालाई बढाउनुपर्छ भन्ने कुराहरू त्यो निर्णयमा चाहिँ पुग्यो।
भनेपछि यो बिएनसीएबाट एउटा इन्टरनेसनल विङको रूपमा यो एमओयु साइन भएको थियो, यसलाई चाहिँ अब खारेज भएर यसलाई पार्टनरसिपको रूपमा हामी लिने गर्छौँ।
हजुर, जब हामीले यो नर्थ क्यारोलाइनामा हामीले जब यो एमओयु साइन गर्दाखेरि बिएनसीको प्रेसिडेन्टसँग जब हामीले साइन गर्दाखेरि यही कुराहरू भएको थियो कि जब इन्टरनेसनल बोर्ड खडा भए पछाडि उहाँहरूले के फिडब्याक दिनुहुन्छ, त्यहाँदेखि उता चाहिँ हामी उहाँहरूले यसलाई इन्टरनेसनल विङै राख्दाखेरि राख्ने भने पनि हामी त्यसमा जाने कन्टिन्यू, तर उहाँहरूले चाहिँ अब हुँदैन भनेर भने पछाडि चाहिँ त्यसलाई खारिज गर्ने भन्ने कुराहरू भएको थियो। अनि जब हामीले बोर्ड खडा भए पछाडि चाहिँ अब यो इन्टरनेसनल जिएनएसएफ अलरेडी ग्लोबलाइज भएको कारणले गर्दाखेरि इन्टरनेसनल विङ हुन सक्दैन, तर यसले चाहिँ पार्टनरसिपको रूपमा जान्छ भनेर सबै कुराहरू हाम्रो एमओयु चाहिँ खारिज भइसक्यो।
तपाईँको विषयमा कुरा गर्दाखेरि तपाईँ आफै पनि एउटा घरको फादर हुनुहुन्छ, पिता हुनुहुन्छ, घर पनि सम्हाल्नुपर्ने, तपाईँको आफ्नै चर्च पनि छ, चर्च पनि सम्हाल्नुपर्ने, पास्टरको रूपमा हुनुहुन्छ चर्चमा, र अब अहिले बिएनसिएमा पनि अध्यक्षको रूपमा आउनुभएको छ र जिएनएससिएफमा पनि अध्यक्षकै रूपमा हुनुहुन्छ, र यो सबै कुरामा कसरी समय दिन सक्नुहुन्छ?
हजुर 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 हजुर। सबैभन्दा ठुलो कुरा त अब यसमा धेरै च्यालेन्ज छ है। आजको हामी कतिवटा वचनहरूबाट पनि हामीले कतिवटा कुराहरू हामी सिकेका छौँ कि अब धेरै परिवार सङ्गति मिनिस्ट्रीको कुरालाई हेर्दाखेरि। तर म परमेश्वरलाई धन्यवाद दिन्छु। यो जुन कुराहरू अब एउटा आफ्नै मण्डलीमा पनि अब मैले भन्नुपर्दाखेरि जो मेरो पछाडि आउने एउटा पास्टर्स, एसोसिएट पास्टरदेखि लिएर विभिन्न कुराहरूमा उहाँहरूलाई मैले धेरै कुराहरू अब मैले नै गर्नुपर्छ भन्ने कुराहरू नभएर उहाँहरूलाई मैले धेरै कुराहरू सिकाइसकेको छु, धेरै कुराहरू सहयोग गरिरहेको छ। त्यस्तै गरेर अब जिएनएसएफमा पनि अब म प्रेसिडेन्ट भए तापनि हाम्रोमा चार चारजना भाइस प्रेसिडेन्टहरू हामीले राखेका छौँ। त्यस्तै गरी प्रत्येक देशमा हामीले कन्ट्री कोअर्डिनेटर, एडभाइजरी मेम्बर्स त्यस्तो सबै कुराहरू भएको छ। अनि अवश्य च्यालेन्ज छ, तर त्यो पछाडि चाहिँ अब एउटा हाम्रो टिमवर्क चाहिँ अलिकति स्ट्रङ अलिकति भएको कारणले गर्दाखेरि सबै कुराहरू मैले गर्नुपर्छ भन्ने कुराहरू भन्दा पनि एउटा टिमवर्क चाहिँ एउटा युनिटी तरिकाले एउटा एकतामा बढिरहेको छ। अनि त्यसले चाहिँ अलिकति मलाई सजिलो चाहिँ भइरहेको छ। तर त्यो पछाडि चाहिँ अब धेरै कुराहरू कतिवटा डिसिसन अब फाइनल डिसिसनहरू कतिवटा गर्ने कुराहरू भयो, त्यसमा चाहिँ अलिकति अब च्यालेन्ज चाहिँ छ अवश्य नै त्यो चाहिँ। हजुर
हजुर, फेरि भर्खरै अब प्रेसिडेन्टको रूपमा तपाईँ आउनुभएको छ बिएनसिएमा।
हजुर हजुर।
अब यो बिएनसिएलाई कसरी अगाडि बढाउनुहुन्छ? यो 3 वर्षसम्ममा तपाईँले कस्ता कस्ता कार्यक्रमहरू बिएनसिए मार्फत हाम्रा विश्वासी लिडर अगुवाहरूलाई दिन सक्नुहुन्छ?
विशेष गरी अब यो 8औं बिएनसी समिट सकिएको छ। अनि यसमा जुन 2011देखि सुरु भएर आयो अहिलेसम्म अब म के भन्न चाहन्छु भने बिएनसीले कति मान्छेले बिएनसीले के गर्यो भन्ने कुराहरू भएर भन्छ, तर मेरो पर्सनलबाट चाहिँ बिएनसीले यस्तो काम गरिरहेको छ अहिले यो हाम्रो नेपाली भुटानी नेपाली भाषी यो अमेरिकामा भएकाहरूलाई यसरी सङ्गति एउटा प्लेटफर्ममा ल्याउनु भन्ने कुराहरू यो सजिलो कुराहरू होइन। अनि यो कुराहरू चाहिँ धेरै राम्रो तरिकाले गइरहेको छ। अनि अब आउँदो दिनमा चाहिँ सबैभन्दा पहिलो कुरा जुन कुरा चाहिँ अब अनफिनिस अब अहिलेसम्म कम्प्लिट भइसकेको छैन, जुन लङ टर्म प्रोजेक्टहरू राखेको छ भुपु प्रेसिडेन्टहरूले अथवा भुपु टिमहरूले, त्यो कुरालाई फिनिस त्यसलाई कम्प्लिट गर्ने। अनि त्यो साथसाथै अब हाम्रो चाहिँ यो बिएनसी कन्फरेन्स मात्रै नभएर अरू कतिवटा प्रोग्रामहरू अथवा कतिवटा हामीले एउटा बिएनसी थ्रुबाट एउटा ट्रेनिङहरू भयो, अनि त्यस्तो कतिवटा कुराहरू चाहिँ हामीले ल्याउने। अनि यो समिटलाई मात्रै नगरेर अरू धेरै कुराहरू जस्तै अहिले हाम्रोमा युथको कुराहरू छ, स्पोर्टको कुराहरू अलिकति स्थगित भएको छ, यस्तो कुरालाई पनि अलिकति हाम्रो जवानहरूलाई बढाउनको निम्ति यो कुरालाई पनि हामी ल्याउने भन्ने कुरा चाहिँ हाम्रो प्रार्थना छ। यो अब यो 3 वर्षको यो अवधिकालहरूमा हामी यो गर्ने हाम्रो योजनाहरू छ। हजुर
अमेरिकामा अहिले 3टा झुन्ड छन्, एउटा बिएनसिए भयो, एउटा रे अफ होप र बिएनएनएम, यो नेटवर्किङ जुन छ, यो तिनवटा झुन्डभित्र अब तपाईँ एज अ प्रेसिडेन्टको के भूमिका रहन्छ, कसरी यो तिनटैलाई एक खालको तपाईँको क्षेत्रबाट?
हजुर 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 हजुर। सबैभन्दा ठुलो कुरा त जब हामी हाम्रो ब्याक हिस्ट्रीलाई हेऱ्यौँ भने हामी यहाँनिर विभिन्न एउटा अर्गनाइजेसन, यो अब तिनवटा एउटा नेसनल्ली एउटा अर्गनाइजेसनहरू छ क्रिस्चियन नेपाली, हाम्रो भुटनिस नेपाली क्रिस्चियनको। अनि हाम्रो ब्याकग्राउन्डलाई हेऱ्यो भने हामी त्यही ठाउँबाट, त्यही देशबाट अथवा त्यही हामी सधैँ क्याम्पबाटै हामी सबै आएर हामीले यहाँनिर सेवाकाई गरिरहेका छौँ। तर यहाँनिर सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो आफ्नो मिनिस्ट्री छ, आफ्नो आफ्नो सेवाकाई छ। अब कसैले तैँले गर्नु हुँदैन भन्नुभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ अब भविष्यमा कसरी हुन्छ त हाम्रो यहाँ यो देशमा भएका नेपाली भाषी इसाई प्रभु नपाएकाहरूलाई, नेपाली हाम्रो जति नेपाली भाषी प्रभु नपाएका व्यक्तिहरूलाई कसरी चाहिँ उहाँहरूसँग आउटरिच गर्न सकिन्छ भन्ने कुराहरू त्यो प्रस्ताव अब विशेष हाम्रो यो तिनटै बिएनसिए भयो, बिएनएम भयो, रे अफ होप, उहाँहरूसँग बसेर एउटा छलफल गर्ने, एउटा कुनै एउटा असल एउटा निचोडहरू निकाल्ने त्यो योजनाहरू छ भविष्यको दिनमा। तर अब यो चाहिँ हामी सँगै एउटै हुनुपर्छ भन्ने कुराहरू चाहिँ होइन, तर एउटा भिजन जसले चाहिँ सबैलाई यहाँ यो देशमा भएका नेपालीहरूसँग कभर गर्नु सक्ने त्यो योजनाहरू अवश्य नै गर्नुपर्छ भन्ने त्यो चाहिँ मैले त्यो योजनाहरू बनाइरहेको छु अनि मेरो प्रार्थना पनि त्यो छ।
विशेष गरी बिएनसिएको यो तेस्रो कार्यकालको लागि प्रेसिडेन्टको रूपमा निर्वाचित हुनुभएको छ र यहाँलाई विशेष गरी बधाई दिन चाहन्छौँ।
धेरै धन्यवाद हजुर।
हामी कार्यक्रमको अन्त अन्तमा आएका छौँ। यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
विशेष गरी त अब जसरी बिएनसीलाई माया गरेर यो आठौँ समितिसम्म उपस्थित सहयोग सल्लाह सुझाव दिएर आउनुभएको लागि म धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनहरू पनि त्यस्तै अपेक्षा तपाईँहरूको प्रार्थनाको लागि, तपाईँको सल्लाह सुझावको लागि यो सबै कुराहरू गरिदिनुहुन्छ अनि हामीलाई माया गर्नुहुन्छ। अनि हामीलाई आउँदो दिनहरूमा तपाईँले कुनै न कुनैद्वारा अब तपाईँको सल्लाह सुझावदेखि लिएर पनि फाल्टो कुनै कुराहरूद्वारा पनि तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
यहाँलाई विशेष गरी यो व्यस्त समयको बिचमा पनि जीवनको यात्रा कार्यक्रममा आएर यो समय दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। र अब तपाईँको 3 वर्षे कार्यकालको लागि हाम्रा नेपाली इसाई जातिहरूले सोचेको जस्तो, उनीहरूलाई चाहिएको जस्तो तपाईँको कार्यकालबाट पाएका हुन् भनी हाम्रो प्रार्थना रहनेछ र यही शुभकामना दिन चाहन्छौँ।
धेरै धन्यवाद, मलाई पनि समय दिनुभयो, कतिवटा मनमा लागेका कुराहरू सेयर गर्ने मौका पाएँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
त यतिखेरसम्म तपाईँले यो कार्यक्रम हेरेर साथ दिनुभयो। पक्कै पनि तपाईँले केही सुझावहरू लेख्नु नै हुनेछ। तपाईँलाई लागेका, मनमा लागेका प्रश्न सुझावहरू सबै कुराहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। हस् त, जय मसीह।